म यहाँ खास गरेर हेल्थको बारेमा आफ्नो राय राख्न उभिएको छु। मेरो ब्याकग्राउन्ड हेल्थसँगै सम्बन्धित भएकोले एउटा small piece of advice to all of my honourable members. यो माइक राखेकै हो, थोरै बोल्नुभयो भने यो माइकले एम्प्लिफाई गर्छ। यहाँ कुनै कुनै साथीलाई त मैले अनुभव गरेको पुरै जोर लगाएर बोल्नु हुँदो रहेछ, त्यसले स्ट्रेस बढाउँछ, त्यसले हेल्थ हाजार्ड्स ल्याउँछ। So very small piece of advice, please don't take it personally. यो जेनरल एडभाइस हो। रूपान्तरण भनेको हो आइडियाजमा केही चेन्ज हुनुपर्छ, प्लानमा केही चेन्ज हुनुपर्छ, दूरदृष्टिमा केही नयाँ कुरा हुनुपर्छ। सरकार फेर्नुको मतलब कहिले रूपान्तरण होइन। अहिले हो रूपान्तरण केही कुरामा पक्कै पनि देखिया छ। Most of honourable members are very young, तर त्यो भन्दैमा हामीले सामाजिक रूपान्तरण ल्याउँछौँ भन्ने केही ग्यारेन्टी छैन। जो बजेट आएको छ पहिला जस्तै, अब पहिला जहिले पनि हामी पछाडि फर्केर पहिलेको सरकारलाई गाली गरेर केही उपलब्धि हुँदैन। म यहाँहरूलाई सानो एडभाइस मात्रै दिन खोजेको। जहिले पनि हेल्थमा 4 to 5% budget हुँदो रहेछ, एक्सेप्ट ड्युरिङ कोभिड इयर। कोभिडको बेलामा it was रफली 7.5% maximum. Following इयरमा it was 6.5 something. Last 20 इयर्सको हेर्नु भने जहिले पनि it is 4 to 5%, less than 5%. अहिले पनि हेल्थको बजेट लेस देन 5% नै हो। म यो कुरा किन भन्न खोजिरहेको छु, हेल्थमा र खास गरेर हाम्रो जस्तो अविकसित देशमा हेल्थ नै सबभन्दा इम्पोर्टेन्ट, हेल्थ सेक्टरमै सबभन्दा बढी इन्भेस्टमेन्ट हुनुपर्छ भन्ने मेरो मान्यता छ। यहाँहरूलाई थाहै छ होला, एउटा भनाइ छ, स्वास्थ्य नै सम्पत्ति हो, चरित्र नै आधार हो, पैसा त प्रयोगको जस्ट एउटा साधन हो। अर्को शब्दमा भन्दाखेरि health comes first, everything follows. पहिला शरीरलाई हेरौँ, अरू सब देखा जाला। तर अहिले पनि त्यही पुरानो सोच चलिआइरहेको छ, त्यो बजेटले देखाइरहेछ। दिनका दिन स्पेसलाइज्ड डक्टर्सहरूका ब्रेन ड्रेन भइरहेको छ। त्यसलाई कहीँ पनि सिरियस वेमा बजेटमा एड्रेस गरिएको छैन। एउटा सुपर स्पेसलाइज डक्टरको निर्माण हुनलाई करिब करिब 32-33 वर्ष लाग्छ, करोडौँको इन्भेस्टमेन्ट छ त्यसमा। सोच्नुहोस्, त्यो हेल्थ प्रोफेसनल यदि देश छोडेर गइहाल्छ भने त्यो एउटा बसाइ सराई मात्रै होइन, एउटा स्पेसलाइज्ड हेल्थ प्रोफेसनल देश छोड्नुको मतलब हो राष्ट्रले एउटा सपना गुमाएको छ, राष्ट्रले सिप गुमाएको छ, राष्ट्रले धेरै ठुला ठुला सम्भावना गुमाएको छ। तर दुःख लाग्छ, यो ब्रेन ड्रेनलाई कहीँ पनि सिरियसली एड्रेस गरिएको छैन। अर्को कुरा यहाँहरूलाई भनौँ, ड्रग एब्युजका कुरा म पहिले पनि भनेको थिएँ, रफली 1,30,000 व्यक्ति ड्रग एब्युजमा इन्भल्भ छ अहिले। लेस देन 30 इयर्सका व्यक्तिहरू बढी छ त्यसमा, 77%। लेस देन 20 इयर्सका व्यक्तिहरू मधेस प्रदेशमा ड्रग एब्युजमा इन्भल्भ देखिएको छ। ड्रग एब्युजलाई अहिलेसम्म सरकारले कानुन र सामाजिक समस्याका रूपमा लिएको छ। No, it's a huge health प्रब्लम। यसलाई हामी समयमै एड्रेस गर्न सकेनौँ भने त्यसको मतलब हो हेल्थ एब्युजमा इन्भल्भ नागरिकको उपचार, उनका रिहेबिलिटेसन, पुनर्स्थापन, त्यति मात्रै होइन, रिसोसियलाइजेसन, समाजमा उसलाई कसरी फेरि स्थापित गर्ने, त्यसको कुनै किसिमले मैले बजेटमा नयाँ किसिमले मेन्सन गरेको पाएन। हेल्थ इन्सुरेन्सका कुरा आउँछ, which is a very important part of health management. 16 अरब जहाँ बक्यौता छ, पैसा तिर्नु छ हस्पिटल्सहरूलाई, त्यहाँ बजेटमा 15 अरबको व्यवस्था गरिएको छ। यो पुरै पुरै आइरोनिकल देखिन्छ। जबसम्म पहिलाका बक्यौता पैसा नै हामी तिर्न सक्दैनौँ भने मान्छेले हेल्थ इन्सुरेन्सको सुविधा कहाँबाट पाउँछ, जबकि सरकारले क्लेम गरेको छ हामी यसलाई पुनर्संरचना गर्छौँ। अब फेरि यो नभन्नु होला बजेट अहिले पुरा भएकै छैन, पैसा कहाँबाट तिर्ने। No, this is an emergency situation. दिनका दिन त्यसबाट सफर गरिरहेछ नागरिक। त्यति मात्रै होइन, म यहाँहरूलाई आफ्नो अनुभव भनौँ, पेरिफेरीमा सानो एउटा हेड ट्रमा हुन्छ, हेड इन्जुरी, एउटा सानो थोप्ला ब्रेनमा देखिन्छ, तुरुन्तै भन्छ त्यहाँका डाक्टरहरू गइहाल्नुहोस् गइहाल्नुहोस्, काठमाडौँ गइहाल्नुहोस्। काठमाडौँ वीर हस्पिटल, टिचिङ हस्पिटलमा स्पेसलाइज्ड कार्डियाक सर्भिसेस र न्युरो सर्जिकल सर्भिसेसहरू छ। यहाँहरूका जानकारीमा जाओस्, कतिजना त बाटैमा मरिहाल्छ पुग्नुभन्दा पहिले नै। तपाईँहरू सबैजनालाई थाहा होस्, हार्ट एट्याकका केसेसहरूमा यदि 2 घन्टाभित्रै पेसेन्ट स्पेसलाइज्ड सेन्टरमा पुग्न सक्यो भने बहुत सजिलैसँग उसको ज्यान बचाउन सकिन्छ। तर पेरिफेरीमा अहिलेसम्म वीर हस्पिटल या गङ्गालाल हस्पिटल जस्तो हस्पिटलहरूको कन्सेप्टै आइरहेको छैन बजेटमा पनि। मैले भन्न खोजेको फेरि यहाँहरूलाई, रूपान्तरणका जिम्मेवारी बोक्नेहरूले राम्रो आइडिया ल्याउन सक्नुपर्छ, नारामा मात्र सीमित हुँदैन। तर फेरि भनौँ, प्रश्न जो कुर्सीमा हुन्छ त्यसैलाई गर्ने हो।
मान्य यज्ञमणि